कार्यक्रम हाम्रो शिक्षामा यहाँलाई स्वागत छ। म पूर्ण विक। आजको कार्यक्रममा हामी कर्णाली मावि टीकापुरका निवर्तमान प्रधानाध्यापक तथा 2082 3 महिना 8 गते कर्णाली मावि टीकापुरबाट अनिवार्य अवकाश प्राप्त गर्नुभएका शिक्षक भुपेन्द्रप्रसाद शर्मासँग आज हामी उहाँको शैक्षिक यात्रा र विद्यालयको शैक्षिक गुणस्तर सुधार्नका लागि उहाँको अनुभव आज हामी कार्यक्रममा समेट्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तो यहाँ 2045 9 महिना 8 गते शिक्षा सेवामा प्रवेश गर्नुभएको छ होइन, र 2045देखि 2052सम्म कर्णाली मावि टीकापुरको प्रधानाध्यापक भएर पनि काम गर्नुभयो।
हजुर,
जस्तो यो लामो शैक्षिक इतिहासमा यहाँले अवकाश पश्चात के गुमाए र के पाएँ भन्ने लाग्यो नि यहाँलाई?
मैले सेवा सुरु गर्दा कर्णाली माध्यमिक विद्यालय एकदम विद्यालयको नाम मात्रै थियो। त्यतिखेर विद्यालय भन्ने कुरा भौतिक भनौँ भौतिक संरचना केही पनि थिएन। चौरमा पढाउन सुरु गरेको हो सुरुवातदेखि नै।
चौरमा है।
हजुर, चौरमा पढाउन सुरु गरेको हो। अनि त्यसपछि 22-25 जनाबाट सुरु गरेको, अब अहिले आएर चाहिँ 2200 विद्यार्थी पनि पुगेका छन्। र मैले 2045 9/8 देखि अहिलेसम्म 37 वर्ष लगभग त्यस विद्यालयमा अध्यापन गरेँ। यो बिचमा अब धेरै आरोह अवरोहहरू आए र त्यो भन्नाले त्यति कठिनाइ होइन कि विद्यालय बनाउनलाई अब विद्यालय व्यवस्थापन समिति, अब अभिभावक सङ्घ, त्यतिखेरको विद्यालय व्यवस्थापन समिति पनि त्यहाँको स्थानीय सबै विद्यालय वरपरको क्षेत्रमा रहेका शिक्षाप्रेमी अभिभावकज्यूहरूबाट ठुलो सहयोग प्राप्त भएको थियो। र जब हामी त्यो सुरु गऱ्यौँ त्यसपछि 1-2 वर्ष त्यहाँ विद्यालय नभएर 11 नम्बर, त्यो 11-12 नम्बरको कुनै घरमा पनि पढाउनु पर्यो, कोठा लिएर पढायौँ। त्यसपछि बिस्तारै भवनहरू बन्न थाल्यो र पछि पहिला यो भौतिक संरचनाहरू त्यति थिएन। हामीले अब गोन्द्रीमा भनौँ यो बोरीहरूमा बसाएर पनि पढायौँ त्यतिखेर। र त्यतिखेरको विद्यालय व्यवस्थापन समिति जुन पदाधिकारी हुनुहुन्थ्यो उहाँहरूले पनि धेरै विद्यालयको लागि सहयोग गर्नुभएकै हो। र त्यतिखेरका विद्यार्थी भनेको हाम्रो त्यही समाजका विद्यार्थी थिए। सबै विद्यार्थी, सबै अभिभावकले आफ्नो विद्यार्थी त्यहाँ पढाउनुहुन्थ्यो। जबकि अहिले अलिकति त्यो कम देखिन्छ। अहिले सामुदायिक विद्यालयमा अब सबैले नपढाए पनि अहिले हाम्रो विद्यालयमा त त्यो समस्या नहोला, तर अरू विद्यालयमा त्यो समस्या पनि देखिन्छ।
जस्तो तपाईँ चाहिँ त्यसै विद्यालयमा प्रवेश गर्नुभयो होइन, त्यसै विद्यालयबाट अवकाश प्राप्त पनि गर्नुभयो।
हजुर हजुर, निश्चित।
यो लामो एउटा समय जुन चाहिँ शिक्षा क्षेत्रमा दिनुभएको छ, योगदान गर्नुभएको छ होइन, त्यतिखेरको शैक्षिक अवस्था कस्तो थियो नि?
गुणस्तर भन्ने हो भने खासै मेरो बुझाइमा उतिखेर अहिलेमा त्यति भिन्नता देख्दिनँ म। लगभग शैक्षिक गुणस्तर त्यही नै हो। अब विद्यार्थी सङ्ख्याको आधारले, विद्यार्थी सङ्ख्याको आधारमा हेर्ने हो भने कम विद्यार्थीमा बढी कम सुधार हुन्छ, बढी विद्यार्थीमा बढी सुधार हुन्छ भन्ने पनि म मान्दिनँ। अब किनभने कम विद्यार्थी भयो भने अवसरहरू विद्यार्थीलाई शिक्षकले एकदम व्यक्तिगत रूपमा सिकाउने अवसर पाउँछ। त्यस कारणले त्यतिखेर झन् नै राम्रो हुन्छ।
जस्तो त्यति बेलाको समाज छ नि, शिक्षाप्रतिको दृष्टिकोण कस्तो थियो?
एकदमै सकारात्मक थियो जस्तो लाग्छ मलाई। किनकि सबैले सामुदायिक विद्यालयमा पढाउनु पर्छ भन्ने भावना थियो त्यतिखेर। अनि संस्थागत एकदमै टीकापुरमा त अझै वीरेन्द्र विद्या मन्दिर र यो खडक मेमोरियल दुईवटा मात्रै थियो लगभग होइन, भर्खरै खुल्न थालेका थिए।
संस्थागत कम थियो होला। हजुर
त्यतिखेर सरकारी विद्यालय भनेको टीकापुरमा थिएन। हाम्रो कर्णाली मावि र अहिलेको खडक स्मृति दुईवटा चाहिँ खुलेको हो, सँगै खुलेको हो। त्यतिखेर त्यो नयाँ कुरा भयो टीकापुरको लागि थियो।
हजुर हजुर। त्यतिखेर तपाईँ चाहिँ प्रवेश गर्दाको विद्यार्थीको नैतिकता, अनुशासन, अहिले पछिल्लो समय विद्यार्थीहरू आफ्नो नैतिकता गुमाउँदैछन् होइन, एउटा भनौँ न विद्यार्थीमा हुने जुन खालको एउटा अनुशासन छ त्यो चाहिँ हराउँदैछन् भन्ने पनि गुनासो सुनिन्छ।
त्यो कस्तो हुन्छ भने अब त्यतिखेर अलि अनुशासित विद्यार्थी अलिकति दण्ड सजाय अलि बढी नै हुन्थ्यो जस्तो लाग्छ मलाई। अहिले आएर के भएको छ भने अलि स्वतन्त्र हुनुपर्छ विद्यार्थी, बाल अधिकार हुन्छ, विद्यार्थीलाई सम्झाइ बुझाइ गरेर पढाउनुपर्छ होइन। अब त्यस्तो सजाय दिने अब त्यस्तो व्यवस्था छैन। त्यो भएर अलिकति त्यो बिचमा फेरि टिचरलाई के गरिएको छ भने टिचरले के गर्नुपर्छ, त्यसको सट्टामा के गर्नुपर्छ त, के सिकाउनुपर्छ, त्यो टेक्निक चाहिँ टिचरले सिकाए जस्तो लाग्दैन। तर चुप लगाउने त लगाउनु पर्यो, तर कसरी चुप लगाउने त होइन, तिनीहरूलाई कसरी बुझाउने त्यो कुरामा अलिकति चाहिँ टेक्निकहरू सिक्नुपर्छ जस्तो लाग्छ। अब त्यो सम्बन्धित निकायले बुझ्ने कुरा भयो होइन।
जस्तो अब तपाईँको लामो एउटा योगदानको कुरा गर्दाखेरि होइन, अब जस्तो विद्यार्थीलाई नैतिकवान, चरित्रवान र एउटा शैक्षिक गुणस्तरको सवालमा विद्यालय प्रशासनले के गर्नुपर्छ, कस्तो खालको नीति बनाउन जरुरी छ, यहाँको अनुभवले के भन्छ?
विद्यालय प्रशासन जत्तिकै जिम्मेवार हुन्छ त्यत्तिकै शिक्षक पनि आन्तरिक रूपमा जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ। विद्यालय व्यवस्थापन समिति अब पदाधिकारीहरू त मैले देखेको बुझेको के हो भने त्यहाँ पदमा आउने बित्तिकै जिम्मेवारी वहन गरेकै देख्छु मैले होइन। अब शिक्षक पनि त्यत्तिकै लागेका हुनुहुन्छ, तर के हुन्छ भने शिक्षक त्यो शिक्षक कस्तो हुनु पर्यो भने शिक्षक खुसी कसरी हुने, शिक्षकले अनि विद्यार्थीलाई कसरी क्लासमा खुसी राख्ने, खुसी साथ पढाउन सकिने होइन, वातावरण बन्नु पर्यो भन्ने हो।
जस्तो त्यति बेला चाहिँ यो शिक्षकको तालिमका कुराहरू होइन, टेक्निकका कुराहरू, त्यसपछि अन्य चाहिँ मेटेरियलका कुराहरूको अवस्था कस्तो थियो?
त्यतिखेर एकदम साह्रै कम थियो। अनि शिक्षा भनेकै स्कुलमा पाइन्थ्यो। त्यतिखेर गाउँघरमा चाहिँ शिक्षा अब अनौपचारिक शिक्षाहरू पनि कम थियो, प्रविधि पनि कम थियो। तर अहिले के भएको छ भने विद्यार्थी घरमा विद्यालयमा भन्दा घरमा चाहिँ बढी सिकिरहेछ। धेरै प्रविधिहरू, नयाँ प्रविधिहरू आएको हुनाले सिकेको छ र खतरा विद्यार्थीले बुझ्नुपर्ने अनि विद्यार्थीले गर्नुपर्ने कुरा, मनन गर्नुपर्ने, विवेक पुर्याउनु पर्ने कुरा धेरै आएछन् अहिले। जस्तै मोबाइलको कुरा गर्ने हो भने अब मोबाइल नचलाएर त उसले बुझ्न त केही बुझ्न सक्दैन, त्यो एउटा प्रविधि भयो। अनि त्यो चलाइसकेपछि के हुन्छ भने अब के मैले कति हेर्ने, कति समय हेर्ने, के गर्ने भन्ने यस्तो कुराहरू हुन्छ नि।
त्यसको सही सदुपयोगका कुराहरू।
सही सदुपयोग कसरी गर्ने भन्ने चुनौती छ विद्यार्थीमा पनि। अनि शिक्षकमा पनि के छ भने अब पहिलाभन्दा अहिले चाहिँ साधन स्रोतहरू छ, तर हाम्रो के छ भने चल्ने चलाउने तरिका चाहिँ लगभग उस्तै उस्तै खालको छ।
अलिकति तपाईँको ब्याकग्राउन्डतर्फ जाउँ। जस्तो तपाईँ चाहिँ आफू स्कुल पढ्दाखेरिको अवस्था कसरी सम्झिन चाहनुहुन्छ नि यहाँनिर?
हजुर, हामी पढ्दा त अब कडा अनुशासन हुन्थ्यो, अनि अरू के पाठ्यपुस्तक बाहेक अरू हामीले खास त्यति अध्ययन गर्न पाउँथेनौँ। अहिले चाहिँ अब धेरै सुविधा छ बच्चाहरूलाई, बाल अधिकार पनि धेरै छ।
धेरै कुरा।
अहिले हाम्रो बुवा आमाहरू अब सबैको बुवा आमाहरू त्यतिखेर पढाइ हुनुहुन्थेन होला। अब हाम्रो बुवा आमाहरू हामी पढाएको छ नि त, हामीले हाम्रो बच्चाहरूलाई कसरी के गर्ने भन्ने सोध्छौँ, अलिकति सोच्न सक्छौँ चाह्यो भने, त्यो चाहिँ फरक देखिया छ,
त्यतिखेर त्यस्तो अवस्था थिएन, कामै गर्न पाए खुसी हुने।
थिएन। हजुर, अब यति हो कि अब त्यतिखेर चाहिँ पढ्यो अनि पढिसकेपछि राम्रो हुन्छ भन्ने मात्रै थियो। अहिले चाहिँ अरू कुराहरू पनि सिक्नु उति जरुरी छ।
जस्तो अलिकति यो प्रविधिको कुरा गर्नुभएको छ होइन, मोबाइलको सवालहरू, मोबाइलले विद्यार्थीहरूमा रहेको क्षमता चाहिँ बढाएको हो या घटाएको हो, के लाग्छ यहाँलाई?
होइन, क्षमता त बढाएकै हो, तर राम्रो सदुपयोग हुनु पर्यो।
अब क्षमता त्यसले नयाँ कुरा अब सूचना सबै कुरा पाउँछ नि त, विद्यार्थीले सबै कुरा पाउँछ। अब सिक्न पनि उत्तिकै जरुरी छ। तर त्यसबाट अब नराम्रो कुराहरू अब बढी बुझ्ने, अब जस्तै त्यसमा गेमहरू हुन्छ, हरेक कुराहरू हुन्छ, त्यो बढी हेर्ने, समय दिने। अब त्यो नभई नहुने भयो भने अनिवार्य जस्तो ठान्यो भने विद्यार्थीले अलि गाह्रो हुन्छ कि भन्ने कुरा हो, नत्र त सिक्न जरुरी छ।
हजुर। यो विद्यालयको सञ्चालनका सवालमा विद्यालय व्यवस्थापन, कतिपय विद्यालयका विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ एउटा गठन भइसकेपछि उहाँहरू चाहिँ त्यो समितिमा आइसकेपछि हाम्रो जिम्मेवारी के हो, यो चाहिँ हामीले गर्ने कुरा के हो भन्नुभन्दा पनि यो चाहिँ सबै कुराहरू प्रहरीले गरिहाल्छ अथवा चाहिँ विद्यालय प्रशासनले गर्छ, हामी त एज अ खालि त्यो पोस्टमा परिपूर्ति गर्ने मात्रै भन्ने जुन खालको सोच छ नि, जस्तो यहाँ एउटा प्रशासक हुँदाको बखतलाई हेर्ने हो भने विवेक र शिक्षक अभिभावक सङ्घको दायित्व र भूमिका महत्त्व कतिको रहन्छ?
रहन्छ, अब भूमिका चाहिँ रहन्छ, त्यो व्यक्ति व्यक्तिमा भर पर्ने कुरा हो। अब प्रशासन त्यो व्यक्ति अब आउने पदाधिकारीभन्दा अब सक्षम छ भने उसले नै चलाएको देखिन्छ, अब छैन भने अब विद्यालय प्रशासनले पनि चलाउने हुन्छ। अब वास्तविक कुरा भन्ने हो भने त्यही हो। अब अरू कुरा जसरी भन्दा पनि अब कसले सक्छ उसले गर्ने हो विद्यालयमा, होइन?
तर समन्वय हुन
अब हो जस्तै व्यवस्थापन समितिको अध्यक्षले सक्नुहुन्छ, केही गर्न सक्नुहुन्छ भने उहाँले नै पुरै गर्दा पनि भयो। अब सक्नुहुन्न, उहाँ चाहिँ एउटा प्रमुख व्यक्ति हो भनेर सबैले त्यो मानिराख्ने भन्ने कुरा पनि आउँदैन। अर्कोलाई पनि सानो घरमा पनि एउटा सदस्य, सानो सदस्यले केही राम्रो गर्छ भने उसको भनाइमा पनि ठिक कुरा गर्छ भने उसको भनाइमा पनि जानुपर्छ नि, त्यस्तो हुन्छ यहाँ। अब कसले गर्ने भन्दा पनि जिम्मेवार त अब जिम्मेवार तोकेकै हुन्छ। अब व्यवस्थापन समिति अध्यक्षले के काम गर्ने, सदस्यले कति अधिकार क्षेत्र हुन्छ, प्रधानाध्यापकको पनि हुन्छ, प्रशासनको। तर अब त्यसमा के हुन्छ भने कसैको भूमिका अलि बढी रहन्छ, अब कार्यक्षमता पनि बढी हुनसक्छ, त्यो आधारमा हुन्छ जस्तो लाग्छ मलाई।
बुझाइने कुराहरू। हजुर। अब एउटा विद्यार्थीलाई चाहिँ राम्रो पार्नका लागि, एउटा शैक्षिक गुणस्तर अब्बल बनाउनका लागि र उसलाई चाहिँ प्रोत्साहन गर्ने सवालहरूमा के गर्न सक्छ एउटा अभिभावकले? अभिभावकको दायित्व के हो? जस्तो विद्यालयकै सवाललाई हेर्ने हो भने शिक्षकले अभिभावकलाई के अरे दोष लाउने होइन, अभिभावकले चाहिँ टिचरले चाहिँ राम्रोसँग पढाइदिएन भन्ने जुन गुनासो छ नि, यो बिचको खाडललाई कसरी चाहिँ पुर्न सकिएला?
यो कमी कमजोरी सबैमा हुन्छ। अब केही अभिभावकको पनि कमजोरी होला, केही शिक्षकको पनि कमजोरी होला, केही प्रशासनको पनि कमजोरी हुन सक्ला। तर सबभन्दा बढी कुरा के हो भने विद्यार्थी सिक्नको लागि जहिले पनि तयार हुन्छ, तर त्यसलाई सिक्ने त्यो मुड पनि बनाउनु पर्छ हामीले, शिक्षकले होस्, शिक्षककै भूमिका पनि हो त्यो। अनि मैले कसरी सिक्ने, कसरी पढ्ने भन्ने कुरा भित्रैदेखि सिकाउन सकियो भने, उसलाई बुझाउन सकियो भने उसले चाहिँ धेरै उसैबाट प्रगति हुने सम्भावना बढी छ। अभिभावकभन्दा पनि ऊ आफै जिम्मेवार हुन्छ सिक्यो भने, होइन? जस्तै हामी के हुन्छ भने एउटा अन्डा हुन्छ, त्यो अन्डालाई हामीले तुरुन्त बाहिरबाट फोडेर अम्लेट बनायौँ भने एकैछिन तोड्यौँ भने एकैछिन अम्लेट बन्ला, तर त्यसलाई भित्रैबाट विकास हुन दियौँ भने त त्यो हजारौँ कुखुरा, लाखौँ कुखुराको सम्भावना हुन्छ नि त। हो त्यो चाहिँ अब विद्यार्थीभित्रै अन्तर्निहित क्षमतालाई जगाउन सकियो भने त्यो शिक्षकले पनि गर्नुपर्छ, त्यो अभिभावकले पनि सायद गर्नुपर्छ र सबैले गर्नुपर्छ,
ए, यहाँको भनाइअनुसार जस्तो विद्यार्थीलाई पढ्ने वातावरण चाहिँ तयार पार्नु पर्यो, उसले चाहिँ त्यहाँसम्म खोजी गर्ने र त्यो पढ्ने खालको इन्भाइरोमेन्ट चाहिँ तयार गर्नु पर्यो, उसलाई मोटिभेसन गर्नु पर्यो।
गर्नु पर्यो। सबभन्दा बढी ऊ कसरी पढ्ने, कति घन्टा पढ्ने, मैले किन पढ्ने, होइन, त्यो राम्रोसँग बुझाउन सकियो भने अनि विद्यार्थी आफै एक्टिभ भयो भने चाहिँ पढाउनु त्यति गाह्रो पर्दैन। अनि उसले धेरै बुझ्ने अनि रुचि राख्छ नि त, रुचि पैदा गर्नु पर्यो विद्यार्थीमा।
हजुर। अब यहाँ एउटा प्रशासक भएर पनि काम गर्नुभयो होइन, सायद तपाईँको पालामा पनि त्यही थियो होला। र अहिले पनि यसो हेर्दाखेरि धेरै विद्यालयहरूले कक्षा 8 र 10 लाई नै बढी फोकस गरिएको देखिन्छ होइन, सानसानो बालबालिकालाई त्यति चाहिँ प्राथमिकता दिएको पाइँदैन। वास्तवमा यहाँको आफ्नो अनुभवले सानो कक्षाका विद्यार्थीले हो प्रायोरिटी पाउनुपर्ने अथवा माथिको क्लासलाई के हुन्छ खास?
होइन, त्यो त आफ्नो आफ्नो उसमा सबैलाई चाहिँ एउटै हो।
सानो क्लासमा पनि त्यत्तिकै हेर्नु पर्यो, ठुलो क्लासहरू पनि त्यत्तिकै हेर्नु पर्यो। अब खालि रिजल्ट राम्रो गर्ने होइन, परिणाम बाहिर देखावटी भयो कि फेरि अघि भनेको कुरा चाहिँ त्यही आउँछ फेरि। अनि बाहिरी देखावटी गर्ने हो भने अब 8-10 क्लास माथिल्लो क्लासलाई एकदम टार्गेट गरेर पढाउनु पर्यो, एकदम रिजल्ट राम्रो देखिन्छ बाहिर।
माथिल्लो क्लासको लागि
तर विद्यार्थी नै राम्रो बनाउने हो भने, वास्तवमा गुणस्तर बढाउने हो भने, विद्यार्थीको चाहिँ शैक्षिक स्तर सुधार्ने हो भने आन्तरिक रूपमै जानुपर्छ र त्यो बेस चाहिँ बलियो हुनुपर्छ, बेस चाहिँ राम्रै हुनुपर्छ।
तल बेस चाहिँ बलियो बनाउनु।
बेसमा राम्रो छैन भने मैले अनुभव गरेको कुरा त्यही हो, बेस चाहिँ सबभन्दा राम्रो भयो भने मात्रै अगाडि राम्रो हुने हो।
टीकापुरलाई एउटा शैक्षिक नगरीका रूपमा पनि हेर्ने गरिन्छ होइन। विगत लामो समयदेखि उठेको एउटा प्रश्न पनि हो, नारा पनि हो। टीकापुरलाई शैक्षिक हब बनाउनका लागि स्थानीय सरकार, यहाँको अभिभावक, विद्यार्थी, विद्यालय र यसरी हेर्दा सम्पूर्ण एउटा सरोकार राख्ने पक्षहरूको भूमिका के हुन सक्छ, के छ यहाँको सुझाव?
होइन, टीकापुरमा त्यस्तो नराम्रो अवस्था चाहिँ शिक्षाको अवस्था त्यस्तो देखिँदैन, राम्रो छ। अरू ठाउँभन्दा पनि अरू ठाउँ जत्तिकै राम्रो छ, त्योभन्दा पनि अझै राम्रो होस् भन्ने चाहिँ सबैको आफ्नो क्षेत्रबाट तदारुकताका साथ लागेर केही गर्नुभयो भने चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ।
हजुर, हामी कुराकानीको अन्त्यतिर आएका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँले?
शिक्षा क्षेत्रलाई सबैले आफ्नो ठाउँबाट मेहनत गरेर भित्र अन्तर हृदयदेखि लागेर लाग्यौँ भने अवश्य पनि अगाडि बढ्न सकिन्छ भन्ने मेरो बुझाइ छ।
हस्, धन्यवाद।